हिजोदेखि पारेको अहिलेसम्म बार्नु सकेको छैन। खानु चाहिँ आउँछ मलाई है। रक्सीलाई चाहिँ पानी पुत्ता बालेर फाल्ने, नयाँ पानी हाल्ने, अनि कहिले आगो आउँदैन बाल्नलाई, भाइलाई खोज्दै हिँड्नुपर्छ। भाइ यहाँ पुरा के कुट्यो यो? भाइ के कुट्यो यो? चामल हो?
बेसार।
ए बेसार चाहिँ यस्तै कुट्छ हेर्नु होइन, गाउँको यस्तो थकाइ लागेको छ भाइ, म त मरे मरे जस्तो भएको छ, जिउ सबै दुखेर।
माथि गएर खिच्ने हो अनि पो हुन्छ त।
भान्जी भाग्नुभयो। हजुर रक्सी भर्दै हुनुहुन्छ त्यहाँनिर दाजु।
गोब्रे त झन् गाह्रो भयो साथीले त।
मेरो छोरो
भिडियो मोबाइल
उता चिया लगेर राखेको छु हौ, त्यसो भइहाल्यो नि हौ। खै दिनु।
गाउँमा सेलरोटी हान्नको लागि के भन्छ चामललाई यसरी कुटेर पिठो बनाइदिएछ। आज चाहिँ ओखलढुङ्गा बसाइको तेस्रो दिन। हामी आएकोदेखि यो रक्सी पाकेको पाकै छ। गाउँको बिहेमा चाहिँ बेसी रक्सी नै चाहिने रहेछ। सम्धिनी सम्धिनी मिलेर रक्सी पार्नु भएको छ आज चाहिँ।
एउटा तिनवटा दुईवटा तिनवटा हेरेको हामी।
सबैजना काममा व्यस्त भइरहनु भएको छ। कोही रक्सी पार्ने, कोही खसी काट्ने, कोही सुँगुर काट्ने, कोही राँगा काट्ने, कोही सेलरोटी पकाउने।
भयो
आज चाहिँ बच्चाहरू सबैजना मिलेर खेतबारीमा खेल्दैछन्। डानी यहाँ चाहिँ एक्लै नाचेर बसिरहेको छ कोठामा।
यसै आउँदैछ अब मावली सन्तान आउनुभयो। आमा यसरी पो
हाम्रो मावलीहरू आउनुभयो सनाई बजाएर। यो गाउँको बिहाको बेस्ट पार्टै यही लाग्यो क्या मलाई। यो मावलीहरू चाहिँ पुरा सनाई बजाएर आउनुभएको चाहिँ धेरै राम्रो लाग्यो अनि रमाइलो हुँदो रहेछ। मेरो जीवनको फर्स्टचोटि अनुभव गर्नु पाइरहेको छु मैले यो गाउँमा भएको बिहा, यो सुनुवार संस्कृति अनुसार भएको बिहा।
मान्छेको हेरे नि को को चिन्दैन। हाम्रो देउरानीहरू ड्युटी गरिरहनु भएको छ। हेलो, मैं बिहार हूँ। गाउँ भन न। दाजुभाइको बिहेमा दाजुभाइले यसरी भाँडा माझ्नु पर्छ अरे। बुढो, ओ बुढो, बुढो, ओ बुढो होइन।
बिहान 7 बजे मेरो बहिनीहरू अदुवा खन्दै हुनुहुन्छ। आज बिहाको भतेरमा मासुमा हाल्न अदुवा खन्दै हुनुहुन्छ। छोरी ए रुई पो आएको रहेछ त्यहाँ। हाम्रो भान्जा प्याज काट्दै हुनुहुन्छ। भान्जाको साथी पुरा लगाउँदै हुनुहुन्छ।
मिसै छैन होला साइला, मिसै छैन होला। मुछ्दाखेरि अलिक हुर्किएको हुन्छ।
उहाँ हुनुहुन्छ खिचिदुम्बा गाउँपालिकाको अध्यक्ष गाम्बु शेर्पा। उहाँ चाहिँ यहाँ आएर खर्सानी पिनेर बिहामा सघाउँदै हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ बिहाको विषय चाहिँ काठमाडौँको बिहा राम्रो कि गाउँको बिहा राम्रो।
अझ त्यो पार्टी प्यालेसको टाइम हुन्छ।
होइन, उनीहरूलाई पनि पकाउन त टाइमै लागिहाल्छ नि, एकै दिन लाग्ने हो क्या काठमाडौँमा पनि।
गाउँको बिहे जस्तो मजा अरू
यसरी खाना कहाँ पाउँछ त, माटो भने नि बाँस घारी जान्छन्, बाहिरतिर जान्छन्। गाउँको भनेको गाउँको हो नि।
अर्ग्यानिक यसरी खाना पाइन्छ होइन, हाम्रो आफ्नै बारीको अदुवा कच्चा
खुर्सानी होइन, आफ्नै।
कोहीलाई फुर्सद छैन यहाँ।
दिपा सुनुवार आएदेखि आज यो काम गरेको हल्का। अब भाइको बिहेमा चाहिँ अब साइलो दाइले चाहिँ यहाँ पुरै काम गर्दैछ।
निकालेर बाहिर राखिदिउँ क्या है,
पाएको भने राखिदिउँ, भ्यात्तै हुन्छ। ऊ कहाँ पर रहेछ भाइ त।
त्यो चाहिँ मासु डिपार्टमेन्ट हो, मासु पकाउने डिपार्टमेन्ट हो।
त्यो हामीले दिन स्केलमा दियो होइन, उनीहरूले
रगनी सेल्पुमा बिहा हुँदैछ देवरको, हाम्रो नन्द, प्यारी नन्द।
प्यारी भाउजू।
यो चाहिँ हाम्रो सरोज हाकिम साहबको घर। यहाँ मासु पाक्दैछ, त्यहाँ खाना पाक्दैछ, त्यहाँ दाल पाक्दैछ, यहाँ ड्रेस लाउँदैछ।
वाट्सएप गाइस, हामी चाहिँ बिहेको लागि अलरेडी तयारी हुँदैछौँ। यो चाहिँ सुनुवार ड्रेस लाएर सुनुवार ड्रेस अनुसार के कस्तो फिल भइरहेछ तपाईँलाई?
मैले पो तपाईँले पो भन्यो के कस्तो फिल भइरहेछ तपाईँलाई?
कस्तो फिल भइरहेछ भाउजू?
प्राउड टु बी सुनुवार भन्नु न अब।
तपाईँ सोध्ने क्वेसन
हो क्या?
र बहिनी चाहिँ राइनी हुनुहुन्छ उहाँ। सही डलेछ है, ज्वाइँ खै
म भान्जा खोज्नु हिँडेको ल।
त राजा जस्तै देखेछ है छोरा छोरा, कस्तो हिरो देख्नु। उहाँ चाहिँ हाम्रो सुनिल भाइ हो, ड्रेस छैन उहाँको रे। बेहुलीको छोरी उहाँ हो। आमामा नसक्ने छ बेहुलीको छोरी भएको पवित्र। उहाँ फतक फतक परेर उहाँ बेहुलो आउँदै हुनुहुन्छ। उहाँ चाहिँ खतरा नाच्नुहुन्छ हुनेवाला फागुनको बेहुलो। ल 7 गतेको बेहुला होइन तपाईँ? 7 गते होला।
बुहारी कहाँ हाले पुरै।
आज चाहिँ बेहुला बेहुलीको टिका टाला डे। हामी आएको आज चौथो दिन भयो। मेरी प्यारी बहिनीले मलाई यहाँ के भन्छ यो टाउको छोप्न सिकाउँदै हुनुहुन्छ। हाम्रोमा चाहिँ जेठाजु भएको मान्छेले चाहिँ यसरी टाउको छेक्नुपर्छ।
बाबामाले लाउनु छ नि पहिला।
ल गाइस, यो हो दिनु पर्दो रहेछ है।
कुन देशको माला यो?
अगाडिबाट खिच्नु न भाउजू।
खिचिसक्यो अगाडिबाट बाजे खिचेको। दाइको बिहेमा भाइ नाच्दैछ, छोरछोरी पनि नाच्नु पर्ने खै छोरा। बाउको बिहेमा छोरा वाल्ल परेर बसिरहेको छ। आज बाउको बिहे होइन?
अहिले चाहिँ मावलीहरूले टर्न बाई टर्न टिका लगाइदिने, फेटा लगाइदिने अनि सुन दिने अनि गर्दै हुनुहुन्छ। यो चाहिँ सुनुवारहरूको कल्चर हो। मावलीले भान्जाहरूलाई चाहिँ बिहामा सुन दिने, फेटा लगाइदिने, लुगा दिने गर्ने चलन छ।
ठिकै छ। तपाईँहरू चाहिँ टिका लाउनुपर्छ, बेहुला बेहुली छ नि, तपाईँहरू चाहिँ टिका लगाएर बस्नु न। बेहुला बेहुली छ नि तिमीहरू, तपाईँहरू चाहिँ टिका लगाएर बस्नु न। झुम्का, ओ my God, खै यतापट्टि फर्किन्छ। ओहो, कस्तो एक्सपिरियन्स हुँदैछ बेहुला भएको, भन्नु न हौ।
कस्तो हुनु नि अब, ठिकै राम्रै भइरहेछ, खुसी लागेको छ।
खुसी लाग्छ। अब अर्कोचोटि बेहुला हुने कि नहुने?
अब समयले साथ दियो भने हुने।
खाना खाइसक्नुभयो? खाना खाइसक्नुभयो?
किन अँध्यारो भयो?
लगाइदिनु लाग्यो।
दक्षिणा बाँड्दै हिँड्नु।
ओइ नन्द नन्दी,
यसरी यो चौथो दिनसम्म बिहा चलिरहेको छ। अहिले 3 बजिरहेछ। 3 बजे पनि यसो उफ्री उफ्री नाचिरहनु भएको छ सबैजना यसरी नै। म चाहिँ बच्चा बिरामी भएर भोलि काठमाडौँ फर्किन्छु। अझै यहाँ दाल भात भिजाउने रे, के के अझै बाँकी छ। जस गाउँको बिहा चाहिँ धेरै लामो हुँदो रहेछ, छिट्टै नसकिने रहेछ। 5-6 दिनै बिहा लामो हुँदो रहेछ। अब चाहिँ हामी काठमाडौँ फर्किनलाई रेडी हुँदैछौँ। उसको प्यारो फुपूले उहाँ भदैनीलाई समातिरहनु भएको छ। शुभम बिरामी छ बिचरा।
काकाले पनि पैसा दिँदै हुनुहुन्छ।
नमस्ते नमस्ते।
जाने काठमाडौँ जगन्नाथ अगाडि अगाडि बाटो लाग्दैछिन्।
आउँदैछ माथिबाट शुभमको बुढी।